नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचेर सजिलै आफूसम्म पुग्न सक्ने बनाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 10 गते सोमबार रहेको छ, अर्थात् सन् 2022 जनवरी 24 तारिक। राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:56, सूर्यास्त बेलुकी 5:37 हुनेछ। चान्द्रमान अनुसार माघ कृष्ण पक्षको सप्तमी तिथि 54 घडी 29 पला उपर अष्टमी रहेको छ। हस्ता नक्षत्र 5 घडी 36 पला उपर चित्रा रहेको छ। सुकर्म योग 6 घडी 37 पला उपर धीरती योग रहेको छ भने भद्राकरण 26 घडी 22 पला उपर बब र अन्तिममा बालवकरण छ। आज बेलुकी 8:48 चन्द्रमा कन्यामा उपर तुलामा जानेछन्। 8:48 जन्मिने जातक कन्या उपर तुला राशिका हुनेछन्। 8:48 यात्रा गर्न चाहनुहुने महानुभावहरूले दक्षिण पश्चिमको गर्न सक्नुहुनेछ, उपर पश्चिमको गर्न सक्नुहुनेछ। र यात्रा गर्दा तिल वा गुलियो चिजको सेवन गरेर गर्दा दोष नलाग्ने शास्त्रीय मत छ। विशेषतः मिथुनमा चन्द्रमाको गोचर अनुसार आज विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संबद्ध सबै पक्षहरूको लागि पराक्रम, साहस, उत्साह, उमङ्ग तपाईँको शारीरिक आरोग्यका कारण बढ्नेछ। शत्रुहरू सलबलाउनेछन्, सबै निस्तेज हुनेछन्। पराक्रम र कम्पिटिसनको क्षेत्रमा तपाईँको आज बलवान छ। कतै कम्पिटिसनमा सहभागी हुनुहुन्छ भने सफलता हात पर्ने सम्भावना देखिन्छ। वैदेशिक योगको पनि चान्स छ। सदा मेष राशिका जातकले ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्णपक्षको चन्द्रमा हो, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आजको दिन खर्चिलो छ। विशेषतः शिक्षा र सन्तान भावबाट सोचे आँटे अनुसार उपलब्धि हात नपर्न सक्छ। त्यसैले सकभर तपाईँ आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला भने तपाईँको सेयर मार्केटमा संलग्न पक्षहरूको सोचे आँटे अनुसार सेयरमा प्रतिफल हात नलाग्न सक्छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, सामाजिक आर्थिक वैदेशिक मार्गमा संलग्न, शैक्षिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शारीरिक र मानसिक अस्वस्थता रहन सक्छ। आम्दानीको भन्दा बढी खर्च हुन सक्छ, पेट सम्बन्धी गडबडी हुन सक्छ। त्यसैले सावधान रहनु जरुरी छ। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूले उल्लेख्य सहयोग गर्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। जहाँसम्म कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी क्षय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आम्दानीको अनुपातमा बचत नहुन सक्छ। तपाईँले राम्रै बोल्दा पनि खराब सुनिन सक्छ, कुलतमा मन जान सक्छ। त्यसैले आज तपाईँ सावधान हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभान्वित र शुभ बेलामा गर्नुहोला। कुटुम्ब र परिवारमा मतभेद सिर्जना हुन सक्छ, बोल्दा ध्यान दिनुहोला।
सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। आँटेका सोचेका कुराहरू सजिलै पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको तपाईँलाई सहयोग गर्नेछ। आकस्मिक धन प्राप्तिको योग परेको छ। तपाईँको आजको दिन राम्रो छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बेबन्द छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ, तर स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग बाहेकका सबै क्षेत्रमा संलग्न स्वदेशमै रहने व्यक्तिहरूका लागि आज खर्चिलो दिन छ। खानपिनको खराबीको कारण तपाईँको शारीरिक गडबडी हुनेछ। आम्दानीको भन्दा बढी खर्च बढेर जानेछ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभान्वित र शुभ बेलामा गर्नुहोला। अनावश्यक कुरामा विवाद हुनसक्छ, बोल्दा जरुर ध्यान दिनुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज पराक्रम, साहस, प्रशंसा सबैतिरबाट हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग पर्याप्त रहनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। रोकिएका कामहरू बन्नेछन्। जहाँसम्म वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, नोकरी, राजनीति, वैदेशिक मार्ग, शिक्षा, धर्मकर्म, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। रोकिएका कामहरू बन्नेछन्। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म क्षय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरू सामाजिक र आर्थिक क्रियाकलाप, धार्मिक क्षेत्रमा सहभागी हुन पाउनुहुनेछ। तर भए पनि तपाईँले सोचे आँटे अनुसार प्रतिफल हात नपर्न सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। गुरु र पिताजीको सहयोग विगतको अनुपातमा तपाईँलाई कम नै मिल्न सक्छ, त्यसैले सावधान हुनु जरुरी छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूले यात्रा सकभर नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। पेट सम्बन्धी गडबडी हुन सक्छ, खानपिनमा जरुर ध्यान दिनुहोला। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत शुभ बेलामा मात्र गर्नुहोला। तपाईँको आज त्यति राम्रो चन्द्रमाको गोचर छैन। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न शिक्षा, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको लागि विविध क्षेत्रको लाभ हुनेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँ निर्धक्कसँग बढ्नुहोला। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ।